बैठक भन्नु। अनि एक दिन चाहिँ बैठक बस्यो, होइन पर्दैन पर्दैन अब खाजा खान जानु पर्यो, बैठक बसिसक्यो हिँडौँ भन्दै हुनुहुन्थ्यो, छलफल नगर्ने बैठक के होइन, गर्नै पर्यो भनेपछि ल 3-3 मिनटमा आफ्ना कुरा राख्ने भन्ने भयो। अरू बैठक बसेको छैन। बैठकका नामका तीनटा छन् त्यो माइनुटमा दस्तावेजमा उठेको, तर बैठक एउटा मात्रै बस्यो। त्यो एउटा बैठक बसेकोमा चाहिँ मैले त्यो दिन चाहिँ लिखित रूपमा मैले प्रस्ताव पेश गरेका थिएँ। त्यो आज त झुटो कुरा हुँदैन नि, तिथिमिति नै छ, म तपाईँहरूलाई पढाइदिउँला। मैले त्यो बेलामा दुईवटा कुरा उठाएको थिएँ त्यहाँ। यो सारा मान्छेले अहिले भनिराखेका छन् हाम्रो पार्टीको संसद दलको नेता, एक संसद दलको सदस्य अर्को दलको अध्यक्ष भएको मान्छे एमालेको संसद दलको सदस्य चाहिँ कसरी भयो त? अनि यो प्रश्न अहिलेसम्म पनि त्यसको जवाफ आएको छैन। अनि दुर्गा प्रसाईजीलाई अहिले त्यतिखेर उहाँलाई हजुरबा हजुरबा भन्नुहुन्थ्यो, हजुरबा भनेका कारणले केन्द्रीय सदस्य हुन्छ कि त्यसका लागि कुनै योग्यता योगदान आवश्यकता पर्छ त? तिनवटा शब्दावली प्रयोग गरेको छु मैले, कुन आवश्यकता, कुन औचित्यता, कुन योगदान, के कारणले गरेको भन्दा अहिलेसम्म मैले जवाब पाएको छैन, हैन। अनि त्यसपछि अर्को एउटा प्रश्न उठाएको थिएँ, पार्टी यस्तो बनाएको छ अहिले, एउटा चाहिँ हरेक किसिमका जिम्मेवारीहरू पुरा गर्दै खुड्किलाहरूबाट आएको, अर्को चाहिँ यसो मन पर्यो ठ्याक्क क्रेन सिस्टमबाट माथि ल्याएको। यो क्रेन सिस्टम र यो सिडी सिस्टम नेकपा एमालेमा यो चिजलाई हटाउनुपर्छ। यो क्रेन सिस्टमबाट नेता बनाउने कुरा चाहिँ जब जसले मान्दैन, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणले यो कुरालाई स्वीकार गर्दैन। जिम्मेवारी दिनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र उसको पदोन्नति भनेको चाहिँ क्रमशः हुन्छ। थुप्रै मान्छेहरू हिजो टिपेर ल्याएका मान्छेहरूको अहिले तपाईँ खोज्नुभयो भने कुन कुन नेताले कहाँ कहाँ ल्याएका थिए, मन्त्री बनाएका छन्, पार्टीको विभिन्न पोजिसनमा पुर्याएका छन्, त्यो कुनै पनि मान्छे नेकपा एमाले छैनन् अहिले। त्यसको जवाबदेहिता लिनुपर्छ कि पर्दैन? जवाबदेहिताको प्रणालीलाई उहाँले समाप्त गरिदिनु भयो। अघिल्लो पटक निर्णय एउटा गर्ने, पछिल्लो पटक अर्को निर्णय। एउटा मात्रै दृष्टान्त दिन्छु तपाईँलाई। प्रदेश अधिवेशनमा अध्यक्ष भन्ने भयो, हामीले विधानमा के व्यवस्था गऱ्यौँ? त्यो प्रथम विधान महाधिवेशनबाट प्रदेशको अध्यक्ष केन्द्रीय कमिटीको पदेन सदस्य रहने। त्यही बेलामा हामीले भन्नु पर्थ्यो नि त, त्यो स्थायी कमिटी सरहको मान्ने या पोलिट ब्युरो सरहको मान्ने भन्ने पनि आएको थियो। त्यो बेला पास चाहिँ त्यो गराइयो। पछि उहाँहरूलाई केस हेर्नुभयो, मन पर्यो, होइन त्यो पोलिट ब्युरो सरहको बनाउनुपर्छ भन्नुभयो। यो हाम्रो प्रदेशको विधान के अरे प्रदेश अधिवेशनहरू धेरै अस्वस्थ हुनुमा अनेक किसिमको जे चिजहरू भोग्नु पर्यो, द्वन्द्वहरू बढ्यो, त्यसको एउटा कारण भनेको उहाँहरूले गरेको विधानभन्दा बाहिरको निर्णय हो। मैले त्यसको भोलिपल्टै त्यसको विरोध गरेको थिएँ, यो गर्न मिल्दैन। अनि 70 वर्षको उमेरका बारेमा उहाँहरूले त्यस्तै गर्नुभयो। मुकुन्द नेउपानेलाई ल्याउनका निम्ति भन्नुभयो, त्यो आवश्यकै पर्दैन थियो, किनकि उहाँलाई त्यो विशेष व्यवस्था छँदैछ, ल्याउन मिल्थ्यो। किन उहाँहरूलाई आफ्ना लागि ढोका खुलाउनु पर्ने थियो। अनि दुई कार्यकालको विषय चाहिँ उहाँहरूले त्यो त्यसै राखेको होइन, त्यहाँ शब्दको प्रयोग भएको छ। अहिले जे सबैले भन्दै हुनुहुन्छ र हाम्रो पार्टीको सर्वोच्च नेता अहिलेको अध्यक्ष, मैले बेसरीकन भयङ्कर सम्मान गर्ने नेताले के भन्नुहुन्छ भने म नभयो भने अरूले चलाउन सक्दैन। हो, त्यो दुई कार्यकाल राख्दाखेरि उहाँले त्यही व्याख्या गर्नुभएको छ। जो मान्छे भइरहन्छ, भइरहने मान्छेलाई म नभयो भने चल्दैन भन्ने पर्छ। त्यो पर्ने हुनाले उसलाई चाहिँ विधिबाट समाधान खोजियो भने उसलाई त्यो मनमा आउँदैन। अनि त्यो आफू टिकिरहनका निम्ति त्यहाँ चारवटा शब्दहरूको प्रयोग भएको छ, वाञ्छित, अवाञ्छित, वैध, अवैध। टिक्नका निम्ति पनि र फाल्नका निम्ति पनि। भनेपछि हामीले हुत्याएर फाल्ने खालको सोचेका होइनौँ, हामीले विधिबाट समाधान खोजेका थियौँ। विधिबाट समाधान खोज्ने कुरा चाहिँ अरू सबैले हामीले मान्यौँ। यहीँ हुनुहुन्छ हाम्रो के अरे 70 वर्षभन्दा बढी उमेर भइसक्यो युवराज कमरेड हुनुहुन्छ, अष्ट कमरेड हुनुहुन्छ, के अरे ईश्वरले पनि मैले त्यो मान्छु भन्नुभएको थियो। अनि उहाँले त आफ्ना लागि यहाँनिर महत्त्वपूर्ण प्रश्न के हो भने व्यक्तिको इच्छाले विधि बदलिन्छ कि बदलिँदैन, कुनै मान्छेलाई पदले परिपूर्ण हुन्छ कि हुँदैन, भौतिक सुविधा र पदले संसारमा कुनै पनि चिज कोही पनि मान्छे पूर्ण हुँदैन भन्ने कुरा सिद्ध भइसकेको कुरा हो। मान्छे बाँचुन्जेलसम्म म छोडिदिनँ भन्यो भने त्यो जति भए पनि पदमा बसेको मान्छेसँग केही मान्छेहरू हुन्छन्, त्यो हामी मान्छौँ, तर त्यसले के गर्छ त पार्टीलाई भन्दा अस्वस्थतातर्फ लैजान्छ। हामी अस्वस्थ प्रकारको यो परिस्थितिको अन्त्य गर्नका निम्ति जे मान्यता हामीले अगाडि सार्यौँ त्यो मान्यता चाहिँ उहाँले मान्नु भएन। त्यस कारणले गर्दाखेरि अब जुन मान्यताका कारणले, जुन सोच अगाडि सारेका कारणले गर्दाखेरि उहाँ पार्टीको नेता बन्नुभयो, प्रमुख नेता, अब उहाँको सान्दर्भिकता सकियो। अब सान्दर्भिकता समाप्त भइसकेर त्यसपछि बलपूर्वक कोही व्यक्ति म चाहिँ पद छोड्दिनँ भनेर यदि त्यो दम्भ र घमण्डको कुरा गर्छ भने त्यो आन्दोलनका निम्ति हितकर हुन सक्दैन। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यलाई अगाडि बढाउनु पर्नेछ। हामीले निरन्तर रूपमा नेपाली जनताले गरेको योगदान, बलिदान, दुःख कष्ट, यो सबै चिज कुनै व्यक्तिको निजी इच्छाका कारणले गर्दाखेरि त्यो समाप्त हुन दिनु हुँदैन। त्यस कारणले गर्दा यसपटकको 11औं राष्ट्रिय महाधिवेशनमा यी मान्यताका आधारमा कमिटी प्रणालीलाई मजबुत बनाउने, सामूहिक नेतृत्व प्रणालीमा जाने, मूल्याङ्कनको सही परिपाटी स्थापित गर्ने, यी चिजहरू एउटा व्यक्तिका ठाउँमा अर्को व्यक्ति ल्याउन खोजिरहेको स्थिति होइन। यस कारणले गर्दा यो 11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा, र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बिचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ। विधान महाधिवेशनको बेलामा मलाई त्यो एउटा दृष्टान्त संसारका लागि बनेको छ। वैधानिक रूपमा मैले दर्ता गराएको मेरो फरक मत, त्यसलाई पार्टीले छापेर कार्यकर्ताका बिचमा लिएर जानु पर्थ्यो, त्यो त दिनु भएन। मैले पेस गरेँ, पछि फेरि दर्ता गराएँ, सेड्युलमा राखियो, मलाई मेरो के हो त विषय भनेर उहाँले राख्न दिनु भएन। र त्यो दृश्य तपाईँहरूले एकपल्ट फेरि अहिले नेपाली जनतालाई, नेकपा एमालेका नेता कार्यकर्तालाई देखाउन जरुरी छ। 22 गतेको त्यो दृश्य सायद संसारको कम्युनिस्ट आन्दोलनमा त्यो बडा गजबको र फरक दृश्य छ। पास गर्न तयार भइसके मान्छेहरू यसो हेरेर त्यहाँ चारवटा कि पाँचवटा त्यहाँ त्यो दृश्यहरू पार्टीको वरिष्ठ उपाध्यक्ष अहिले जो अध्यक्षको उम्मेदवार हुँदै हुनुहुन्छ ईश्वर पोखरेल लगायतका नेताहरूको समर्थन हुँदाखेरि र एकपटक पनि नभएको र एउटा नयाँ पार्टी जीवनका सन्दर्भमा भन्ने हो भने नयाँ एउटा विचारको संश्लेषण गरेको नेता हुन पाउनुपर्छ भन्ने बेलामा पनि 56 मतको अन्तरले मात्रै उहाँ विजयी बन्नुभयो। त्यो बेलामा एकदम गजबको हामीले प्रतिस्पर्धा गऱ्यौँ नौ राष्ट्रिय महाधिवेशनमा। माथि टुप्पामा नै त्यो मतपत्रमा नै केपी ओली माथि, त्यसपछि चाहिँ उतापट्टि माधव नेपाल भनेर अभ्यास गऱ्यौँ। त्योभन्दा अगाडिका महाधिवेशन के हुन्थ्यो भने फल्ला फल्लालाई भोट हाल्ने भन्ने हो, भोट हाल्नु भनेका मान्छेले मात्रै कम्युनिस्ट पार्टीको नेता बन्ने हो। छैटौँ राष्ट्रिय महाधिवेशन त्यही भएको हो, पाँचौँमा पनि त्यही भएको हो। यसलाई हिजो भयङ्कर थियो भन्न पनि हुँदैन। फेरि सातौँ राष्ट्रिय महाधिवेशन त्यही भएको, आठौँ महाधिवेशन र नौ राष्ट्रिय महाधिवेशन प्रतिस्पर्धाका भए र आठौँ र नौका बिचमा भिन्नता के हो भने आठौँमा चिट बाँड्ने कुरा भयो, चिट बाँडेर फलानु प्यानल भन्ने थियो। नौमा त्योभन्दा पनि अझ फरक ढङ्गले अगाडि बढ्यौँ। र त्यस बेलामा पनि जब त्यसो गरेर यो अभ्यासलाई अगाडि बढाएर जब उहाँ नेता बन्नुभयो, नेता बनिसकेपछि केन्द्रीय कमिटीका बैठक भनेको उहाँ उभिने, भाषण गर्ने, भाषण जति मन लाग्छ त्यति गर्ने, जे मन लाग्छ त्यो कुरा भन्ने, उहाँले भनेको कुरा मार्क्सवाद, उहाँले भनेको कुरा जबज, उहाँले भनेको कुरा पार्टी, उहाँले भनेको कुरा निर्णय, जो जनताको बहुदलीय जनवादसँग काहीँ पनि मेल खाँदैन, द्वन्द्ववादसँग पनि मेल खाँदैन, मार्क्सवादसँग काहीँ केही पनि मेल खाँदैन। जे कुरा स्थापित गऱ्यौँ त्यो कुरा उहाँले तोड्दै जान थाल्नुभयो। तैपनि हामीले चुपै लाग्यौँ, ठिकै छ भन्यौँ, के गर्ने। अब उहाँ लामो समय योगदान गरेको, बल्ल बल्ल नेता हुनुभएको, सुरुमै धेरै आलोचना र विरोध पनि गर्नु भएन। त्यसबिचमा के आइलाग्यो भने नेकपा बन्ने एउटा समय आइलाग्यो। त्योभन्दा पछि त झन् कत्रो ठुलो कमिटी, त्यसपछि भाषणभन्दा बाहेक अरू केही पनि भएन। र पछि जब पार्टीको एउटा भिन्न खालको एउटा परिस्थिति बन्यो त त्यो परिस्थिति पछि दशौं राष्ट्रिय महाधिवेशनको आयोजना भयो। त्यो दशौं राष्ट्रिय महाधिवेशनको आयोजना भनेको फेरि गजबको भयो।
जनताको बहुदलीय जनवादको सम्पूर्ण मर्म, अक्षर, भावना, व्याख्या, विश्लेषण, बुझाइ कहीँ पनि मेल नखाने नयाँ भयो। यी मान्छे उम्मेदवार हुन्, त्योभन्दा बाहेक अरू मान्छे उठ्न पर्यो भनेपछि इच्छा भएकाले उठ्ने भन्ने अनि नेगेटिभ लिस्ट, अरू सबै भोट हाल्नुपर्ने मान्छे, फल्ना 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 मान्छे मात्र भोट नहाल्नुपर्ने मान्छे भन्ने हो। यो यथार्थ हो, पहिले यहाँ टेक्नु पर्यो। हामीले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएका राम्रा कामहरू, उहाँले पुर्याउनु भएको योगदान, कम्युनिस्ट आन्दोलनलाई, नेपालको लोकतान्त्रिक आन्दोलनलाई पुर्याउनु भएको योगदानका सन्दर्भमा हाम्रो केही पनि भन्नु छैन। हामी त्यसलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। तर अब हाम्रो पार्टी जीवन अहिले जे जसरी चलेको छ यसरी चाहिँ अब चल्दैन। हामी बहस गर्न चाहन्छौँ, हामी तर्क वितर्क गर्न चाहन्छौँ, हामी देशको बारेमा बहस गर्न चाहन्छौँ, हाम्रा भोगाइहरूका बारेमा बहस गर्न चाहन्छौँ। अनि कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र अहिले सीमित मान्छेहरूले जे फैसला गर्यो, निर्णय गर्यो, त्यो निर्णय के का लागि गरेको? अरू देश दुनियाँ छ कि छैन? जनताको समर्थन चाहिन्छ कि चाहिँदैन? जनताको समर्थन नभए पनि हुने, जनतालाई सम्बोधन नगरे पनि हुने, सम्पूर्ण पार्टीपन्थीलाई सम्बोधन नगरे पनि हुने, थोरै र सीमित मान्छेहरूले एउटा टुकडी बनाउने, त्यो टुकडीले एउटा फैसला लिएर आउने अनि त्यसपछि त्यो प्रस्ताव गर्ने। दशौं राष्ट्रिय महाधिवेशनका धेरै केन्द्रीय कमिटीका बैठक भाषणबाटै टुङ्गी, पछि उहाँहरूलाई आवश्यकता पऱ्यो समर्थन गरिदिनु पर्ने, तीनटा बैठक 3-3 मिनटवाला बोल्न पाइने भयो। तपाईँहरूलाई बाहिर लाग्यो होला सञ्चार माध्यमहरूलाई, ए एमालेभित्र त बहस भइरहेको छ। त्यो बहस भएको होइन, उहाँहरूले अगाडि सारेको प्रस्तावको समर्थनमा त्यो भजन मण्डली भन्ने शब्द पहिले हामीले यो लोकतान्त्रिकरण गर्ने सन्दर्भमा कमरेड केपी शर्मा ओलीले नै एउटा भजन मण्डली बनाउने अनि त्यसैमा रमाउने, त्योभन्दा बाहिर पार्टी छैन भन्ने प्रकारको परिस्थिति भएको हुनाले लोकतान्त्रिकरणको आवश्यकता परेको हो भन्नुभएको जुन छ, पछिल्लो पटक त्यो भजन मण्डली तयार पार्ने अनि त्यसपछि त्यहाँ मिटिङमा कमरेड केपी शर्मा ओलीको शिर निहुरने गरिकन कविता वाचन गर्ने प्रशंसामा।
अधिवेशनले त यसभन्दा अगाडि विधानमा व्यवस्था भएको कुरा त त्यही थियो। पहिला त्यो व्यवस्था गरौँ, त्यसपछि बाँकी केही गर्नु पर्यो भने गरौँला भन्ने नै हाम्रो अडान हुन्छ। धन्यवाद।
सर, त्यही हुँदाहुँदै मैले एउटा प्रश्न सोधिहालेँ। जस्तो एमालेको महाधिवेशनको कुरा गर्दा 8औं, 9औं र 10औं महाधिवेशनमा मूल नेतृत्वमा प्रतिस्पर्धा गर्ने नेताहरू आजको दिनमा एमालेमा हुनुहुन्न। 11औं पछि के हुन्छ भन्ने एउटा प्रश्न। यो सँगसँगै तपाईँहरूलाई प्रतिनिधि सभामा 2/3 बहुमतसहित 2084सम्म सरकार चलाउनुहोस् भनेर जनमत दिएको थियो। जुन पार्टीको नेतृत्व बालुवाटारबाट देशको प्रधानमन्त्री सेनाको हेलिकप्टरमा सेनाको शरणमा जानु पर्यो भने अब तपाईँहरू देशको मूलधार हो, फेरि पनि तपाईँहरू रिभाइभ भएर देशको नेतृत्व गर्नुहुन्छ भनेर आम जनताले, नागरिकले चाहिँ किन विश्वास गर्ने यहाँहरूलाई? तपाईँ पनि त जिम्मेवार नेता हो आफ्नो पार्टीको।
पहिलो कुरा त पार्टीहरू नै नचाहिने हो र? पार्टी त चाहिन्छ।
होइन, एमाले नचाहिने भनेको मतलब।
तपाईँले एमाले चाहिँदैन भने होइन। एमालेको कुनै नेताले कमजोरी देखायो भने नेता बदलिनुपर्छ, त्यसमा त हामी दुई मतै छैन नि। नेताले गल्ती गर्दछ भने जो व्यक्तिले त्यसमा गल्ती गर्दछ त्यो जवाफदेही लिनुपर्छ। संसारभरि नै पार्टीका नेताहरूले सानो त्रुटि गर्ने बित्तिकै पनि आफ्नो जवाफदेही लिएर बिदा हुने गर्छ र पार्टी फेरि अगाडि बढिरहन्छ। हाम्रो पार्टीको कुरा पनि त्यही हो। होला, व्यक्तिको मात्रै कमजोरी हुँदैन, तर प्रधानमन्त्री त दुईजना हुँदैन नि, हुन्छ? कि हामी सबै प्रधानमन्त्री हो र? प्रधानमन्त्री त एकैजना हो नि। प्रधानमन्त्रीको हैसियतबाट गरेको निर्णयको जवाफदेही अरूको कोही व्यक्तिले लिन सक्छ, लिन मिल्छ? मिल्दैन। त्यसकारणले व्यक्तिको भूमिका पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ पार्टीको सामूहिक निर्णयमा रहेको त्रुटि छ भने सामूहिक रूपले जिम्मेवारी लिने प्रश्न आउँछ, तर व्यक्तिगत रूपमा लिइएका निर्णयहरू त व्यक्तिले नै जवाफदेही लिनुपर्छ। त्यो सर्वमान्य र सर्वस्वीकृत सिद्धान्त हो, त्यसमा त्यही बताइरहनुपर्छ जस्तो लाग्दैन मलाई।
मेरो एउटा क्वेसन छ हजुरलाई सर, बस्नु न, बस्नु सोध्दा।
हजुर भन्नुहोस्।
जस्तो अध्यक्षमा त कमरेड के अरे पौडेल उठ्ने कन्फर्म भयो, हजुरको टिमबाट अरू को को उठ्दै हुन्छ पदाधिकारी त्यो पनि प्रश्न।
पौडेल भन्नुभयो त्यहाँ होइन, ईश्वर पोखरेल भन्नुभयो।
ए पोखरेल, पोखरेल, सरी पोखरेल, यसरी भनिदिनु त यो पुरै।
अहिले त्यसबारेमा टुङ्गो भइसकेको छैन, तर एउटा कुरा तपाईँहरूलाई भन्न के चाहन्छु हामी भने, त यो समूहभित्र कुनै किसिमको वाद विवाद, कुनै सानोतिनो पनि कुनै केही पनि उ छैन, हुन्छ नि, खाई भन्छ नि, दूरी केही पनि छैन। हामी एकदम आसानी सजिलैसँग हाम्रो नेतृत्वको चाहिँ के भने टुङ्गो लगाउँछौँ, उपयुक्त समयमा हामी टुङ्गो लगाउँछौँ।
मेरो एउटा प्रश्न छ, जस्तो कि अहिले मूल नेतृत्वलाई सरकारमा नै भएको बेलामा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले चाहिँ प्रहार गरे र एमालेको मूल नेतृत्वमा प्रहार गरे र यस्तो बेलामा पार्टी सङ्कटको अवस्थामा पुग्यो। सङ्कटको अवस्थामा पुगेको बेलामा सबै एकमत भएर जानुपर्ने बेलामा साथीहरूले झन् नेतृत्वमाथि नै प्रहार गर्ने काम गर्नुभएको छ भनेर अर्को पक्षले आरोप लगाउने गर्छन् नि तपाईँहरूलाई।
होइन, आरोपमा कुनै सत्यता छैन। किन सत्यता छैन भने नेपालमा आज होइन, कोत पर्वमा पनि सङ्कट थियो, रक्तपातै गरेर चाहिँ नेतृत्व हत्याएको होइन र देशी विदेशी षड्यन्त्र त्यो बेला थिएन। त्यसदेखि लगातार हामी भोग्दै आएका छौँ र भविष्यमा पनि यो अन्तिम होइन होला, अस्तिको त्यो पनि अन्तिम होइन, भविष्यमा हुन्छ कि हुँदैन त्यो सबै देखेरै नेतृत्व चाहिँ सत्तामा जान्छ, सरकारमा जान्छ, पार्टीमा जान्छ। पार्टीको नेताले त पूर्वानुमान गर्नुपर्दछ कि सङ्कट भयो भने, सङ्कट छ भने त सङ्कटमा के गरिन्छ? सङ्कटमा साथीको एकता खोजिन्छ, शत्रुसँग एकमुष्ट रूपले लडिन्छ। साथीसँग लड्ने र शत्रुलाई रिझाउने खालको काम गऱ्यौँ या शत्रुसँग पनि ठिक ढङ्गले लडेनौँ, साथीसँग पनि ठिक ढङ्गले साथी बनाएनौँ भने के हुन्छ? लडाइँ हारिन्छ। त्यस कारणले हाम्रा ट्याक्टिकल, हाम्रा मिस्टेकहरूको सबभन्दा सर्वप्रमुख जिम्मेवारी त आन्तरिक नै छ नि। त आन्तरिक जिम्मेवारीको लागि होला षड्यन्त्र त जहिले पनि हुन्छ, तर प्रमुख रूपले हामी होसियार भयौँ कि भएनौँ? यदि होसियार थियौँ भने देशभित्रको सम्पूर्ण शक्तिलाई एकजुट बनाउने हाम्रो प्रयास भयो कि भएन? हामी आफैसँग पनि मिल्दैनौँ, अर्कालाई पनि गाली गर्छौँ, जम्मैलाई चिडाउने नीति लियो भनेदेखि मैले मात्रै सबै कुरा गर्ने भन्यो भने परिणाम त यस्तै आउँछ नि। त्यस कारणले यस्तो खालको कुरा गरेर यसबाट आन्तरिक आफ्ना कमजोरीहरूलाई चाहिँ एक प्रकारले ओझेल पार्ने काम गर्नु हुँदैन। जहाँसम्म षड्यन्त्र गर्ने हाम्रो अध्यक्षमाथि नै अरू कुनै नाजायज कुरा गर्छन् भने त्यसको विरुद्ध लड्ने कुरामा त हामी एकजुट छौँ। नचाहिँदो ढङ्गले गर्ने कुरा भयो भने हामी एक छौँ, तर अर्कोतर्फ यसलाई विदेशीको हौवा देखाएर आफ्ना कमजोरी ढाकेर अब भन्नुहोस् न, त्यसो भए छोड्ने चाहिँ कहिले? 22 गते उहाँले चाहिँ गोदावरीमा बडो गजबसँग भन्दै हुनुहुन्थ्यो, कोही छौ त्यहाँ त सबैले त्यो अधिवेशनै होइन नि, महाधिवेशन अर्को आउने यही महाधिवेशनको घोषणा थियो नि, त्यो नेतृत्वमा कोही पनि छैन, एक मात्र भन्ने थिएन। त्यो बेला नि छोड्न नमिल्ने, जितिरह बेलामा हारिरह बेला नि छोड्न नमिल्ने, छोड्ने चाहिँ कहिले? पार्टी कमजोरीमा गयो, समस्यामा गयो, त्यहाँ पनि नछोड्ने, अहिले चाहिन्छ भन्ने, जितिरहेछ त्यो बेला नि नछोड्ने, छोड्ने दिन त कहिले नआउने हो नि। त्यसमा जहिले पनि पार्टी दुईवटा अवस्थामा नेतृत्व परिवर्तन।
बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको, तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन। त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नको लागि, अगाडि बढाउनको लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ। दोस्रो कुरा, नीति प्रधान कि नेता प्रधान, यो अर्को गम्भीर प्रश्न हो। यो हामीले नीति प्रधान भनेर दस्तावेजमा लेखेकै छौँ, तर व्यवहारिक रूपमा हामी के अभ्यास गर्दै आएका छौँ भनेदेखि नीति होइन नेता प्रधान हो भन्ने कुरालाई स्थापित गर्न खोजिरहेका छौँ। यो कुरासँग हामी असहमत छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसो भएर नीति प्रधान हो, नीतिको अन्तर्गत नेता रहनुपर्छ, नीतिको आधारमा सबै चल्नुपर्छ, नीतिको आधारमा देश चल्नुपर्छ, नीतिको आधारमा जनता चल्नुपर्छ, नीतिको आधारमा सम्पूर्ण पार्टी चल्नुपर्छ, नीतिको आधारमा राष्ट्रपति प्रधानमन्त्री चल्नुपर्छ, नीतिको आधारमा पार्टीका सबै नेताहरू चल्नुपर्छ भन्ने मान्यतालाई हामी पुनः स्थापित गर्न चाहन्छौँ, त्यसलाई अगाडि बढाउन चाहन्छौँ। यस कारणले गर्दा हामी नेता फेर्न खोजिरहेको छौँ। तेस्रो कारण यो हो। र अर्को कुरा, डेमोक्रेसीमा आलोचना भन्ने कुरा अनिवार्य विषय हो। आलोचना बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन, क्रिटिसिजम बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन। मार्क्सवाद आफैमा आलोचनात्मक सिद्धान्त हो। मार्क्सवाद द्वन्द्ववादी सिद्धान्त हो। मार्क्सवादले हरेक कुरामा राम्रो छ भने त्यसमा कमजोरी छ भनेर हेर्छ, डायलेक्टिकली हेर्छ। त्यो मान्छेमा हुन्छ, नीतिमा हुन्छ, निर्णयमा हुन्छ, प्रत्येक वस्तुमा हुन्छ, समाजमा हुन्छ। यो कुरालाई पार्टीमा पनि हामीले लागू गर्न खोज्छौँ, लागू गर्नुपर्छ। तर यो कुरा हाम्रो पार्टीमा सिद्धान्तमा छ, हाम्रो दस्तावेजमा छ, तर व्यवहारमा लागू भएन। हामी कस्तो चाहन्छौँ भन्दाखेरि आलोचना आत्मालोचना गर्ने पार्टी, कम्युनिस्ट पार्टी हामी अगाडि बढाउन चाहन्छौँ। त्यो कुरा हाम्रो पार्टीमा लागू भएन, त्यसो भएर हामी नयाँ नेतृत्व चाहन्छौँ। आलोचना बिनाको डेमोक्रेसी हुँदैन, आलोचना बिनाको कम्युनिस्ट पार्टी हुँदैन, आलोचना बिनाको मान्छे हुँदैन। यो धरतीमा कमजोरी बिनाको मान्छे आजसम्म जन्मिया छैन, भविष्यमा कहिले पनि जन्मिँदैन। त्यसो भएको हुनाले जतिसुकै राम्रो काम गरे पनि